लु नमस्कार है, म फुलन्देको आमाको आज जति पनि तपाईँहरू भोटखोला अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णको लागि केही मिठा मिठा कुराकानी गरौँ भनेर क्यामेराको अगाडि हामी तिनजना लस्करै बसिरहेछौँ। धैर्य गरेर बसिदिनु होला, हाम्रो कुराकानीलाई यसो मजा नआए पनि मजा मान्दै सुनिदिनु होला। भोटखोला च्यानलबाट राम्रै कुरा आउँछ, फेरि भोटखोला भनेर भोटको खोला रहेछ भने तर्सेर मोबाइल सोबाइल बन्द गर्नु नपाई है। कति मिठो मिठो कुरा गर्नेछौँ हामी। आज चाहिँ फुलन्देको आमाको साथमा त म को को लिएर आएको छु, अब देखिजानु भएको होला क्यामेराको अगाडि। उहाँहरूको नाम भन्दा काम भन्दाखेरि तपाईँहरूलाई त कस्तो लाग्छ, कति खुसी लाग्छ, कति रमाइलो लाग्छ। आज भने चाहिँ भोटखोला च्यानलमा कुराकानी गर्नको लागि चाहिँ भर्खर अब आउँदैछ र कि हाम्रो आँखाको लागि, आँखाको उपचार गरिदिनको लागि, मनमा एकदमै रमाइलो खुसी दिनको लागि आउँदैछ र नि त। खै केमा हौ त?
माझी दाई, माझी दाई नमस्ते।
माझी, के छ?
ठिकै छु। अनि माझी दाईको घर कहाँ हो?
मेरो घर अमेरिकामा छ, तर अहिले त्यहाँ पनि घर छैन, यहाँ पनि घर छैन।
ए अमेरिकामा। ए
घुम्दाखेरि संसार त गर्ने हो।
ए सङ्घर्ष गर्ने हो। अनि यसरी बोटिङ चलाएको कति कमाउनुहुन्छ दिनमा?
दिनमा राम्रो भयो भने 700 800 हजारसम्म हुन्छ होला।
ए हो। ए अनि त्यतिले तपाईँलाई पुग्छ खाना लाउन?
कहाँ पुग्छ त? राम्रो जुत्ता किन्यो भने 10,000 भन्दा बढी लिन्छ त।
ए अनि बिहा गर्नु भएको छ कि छैन?
छैन।
अब नेपाली गर्नुहुन्छ कि?
खै अब जसले मलाई मन पराउँछ त्योसँग गरौँ।
ए भनेपछि बोटिङ राम्रो गर्नुहुँदो रहेछ।
हो र?
आमामामा। ए है। अनि
मान्छे त खतरा, त्यस कारणले
ए अनि बोटमा चढ्ने केटीहरूसँग लभ पर्छ कि पर्दैन?
पर्दैन। एक्लै आयो भने पर्छ, नत्र लाज भन्छ।
आयो ए आमामामा, तपाईँ अनि नेपाली फरर बोल्नुहुन्छ अनि ठिक ठिकै छ।
ठिक ठिकै छ।
आमा उता हेर बाराही, उताको मन्दिरको नाम के हो? उता
मलाई के थाहा, यहाँ काम गर्ने मान्छे मात्रै हो।
हो है। आमा काम गर्ने। अनि यो चाहिँ रेन्टमा चलाउनुहुन्छ कि तपाईँ किन्नु भएको हो?
यो मेरो आफ्नो माझी हो नि त।
आफ्नो? ए ए ए ए
अनि तिमी उता पहिलोचोटि हो,
ए म त पहिलोचोटि हो।
कस्तो लाग्यो? डर लाग्यो?
धेरै। ओ त्यसरी नगर्नुहोस् न, अब म नगर्नु हत्तेरिखा। आमा फेरि यहाँ लड्यो भने त तपाईँले निकाल्नुपर्छ फेरि।
मलाई त पौडी खेल्न आउँछ।
हामीलाई आउँदैन, त्यही भएर यहाँ लाइफ गाइड, लाइफ के भन्छ यो लुगाको नाम, त्यो लगाएको छु।
Life jacket.
Life jacket लगाएको छु।
मान्छेले यहाँ फोहोर राख्छ, के गर्ने?
यो नेपालीहरूको बानी राम्रो राम्रो छैन।
राम्रो छैन।
तपाईँले
प्रकृति त एउटा भगवान हो। फोहोर उता उता यतै हाल्दाखेरि भनेको पाप हुन्छ, पाप लाग्छ।
पाप लाग्छ। वाउ, पछाडिको हिमालहरू राम्रो देखिन्छ है। अनि नेपालको सबभन्दा राम्रो सहर कुन लाग्छ तपाईँलाई?
सहर मलाई काठमाडौँ असन चोकतिर एकदम मनपर्छ। इन्द्र चोक, पाटन, ललितपुर, भक्तपुर मनपर्छ, किनभने पुरानो छ। पोखरातिर पनि राम्रो छ, तर कुहिरेहरू धेरै आएकोले अहिले अलिक नराम्रो लाग्छ, धेरै टुरिस्टी हुन्छ।
ए ए टुरिस्टको पल्युसन कुहिरे त।
पक्का नेपालको भावना हुँदैन।
ए टुरिस्टहरू है। अनि तपाईँलाई नि मान्छेले टुरिस्ट भन्दैन र कुहिरे भन्यो भने तपाईँलाई?
मलाई कुहिरे जहिले पनि भन्छ,
ए तपाईँलाई कुहिरे भन्यो भने राम्रो लाग्छ कि विदेशी भन्यो भने राम्रो लाग्छ?
विदेशी राम्रो लाग्छ। कुहिरे भन्यो भने कहिलेकाहीँ हेपेर जस्तो लाग्छ, कहिलेकाहीँ मान्छेको बानी कुहिरे भने त्यस्तै हो, ठिकै छ।
ए
तर मान्छेको छालामा भर पर्दैन, मान्छेको मनमा भर पर्छ के।
ओ धेरै राम्रो शब्द। मान्छेको छालामा होइन, मान्छेको मनमा भर पर्छ। वाउ, धेरै राम्रो शब्द निकाल्नुभयो तपाईँले, धेरै राम्रो वाक्य सेन्टेन्स निकाल्नुभयो। अनि ल तपाईँ अब गीत गाउँदै बोटिङ गरिदिनुहोस् न, नेपाली एउटा गीत सुनाउनुहोस् न, तपाईँ त सिङ्गर पनि राम्रो है। हुन्छ।
कलकत्ता खेङ्गो के छ मेरो बेङ्गो टेबलमा ऐना छ, पिरती मैले नलगेको होइन तकदिरमा रोइन छ, धन्के बाला जुलौला मायालाई बोलौला, धन्के बाला जुलौला मायालाई भुलौला, हिमाल छुली त्यो पलपाती पाकेको मेवा छ, त्यो मेवा टिपी टेबलमा राखी हजुरलाई सेवा छ, धन्के बाला जुलौला मायालाई भुलौला, अन्तीको घरमा खसीको मासु प्रेसर कुकुरमा, हाम्रैको घरमा नुटल पाक्छ कालो कराईमा, धन्के बाला जुलौला मायालाई भुलौला, हे बारे बारे धन्के बाला जुलौला मायालाई भुलौला।
ल माझी दाइले धेरै राम्रो गीत सुनाउनु भयो। क्यामेराको ब्याट्री पनि सकिन सकिन लाग्यो। अब हामी बाराही मन्दिरमा पनि उहाँले अब पुऱ्याउन पुऱ्याउन लाग्यो। माझी दाई ठुलो राम्रो एकदमै मन भएको अनि नेपाली संस्कृतिलाई माया गर्ने, नेपाली गीतलाई माया गर्ने, बरु नेपालीहरू बिर्सन्छन् आफ्नो गीत आफ्नो कला, नेपाली कोही ढिँडो गुन्द्रुक पनि थाहा छैन। खानेको बानीको बारेमा नि हाम्रो माझी दाइले धेरै राम्रो सिकाउनुहुन्छ, त्यो बारेमा नि धेरै अनुभव छ उहाँलाई। धेरै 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 धन्यवाद माझी दाइ, हामीलाई घुमाउनु भएकोमा। अमेरिकादेखि नेपाल आएर अब दिनको 700 कमाएर
ठिक छ, तपाईँलाई पनि मुरी मुरी धन्यवाद यो कमाई मौका दिएकोले मलाई धेरै खुसी लाग्यो।
ल
अनि अब सुत्नु पर्यो, खानु पर्यो।
यो कमाइ त उल्टो चाहिँ तिर्नुभयो। ल दर्शकहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज हामी यो फेवातालमा मेरो साथीहरूसँग छौँ। यो चाहिँ जस्ट जोकिङ गरेको, यो चाहिँ हामी मजाक गरेको भिडियो। अनि यो चाहिँ जस्ट हामी रमाइलो गऱ्यौँ, फन गऱ्यौँ। तर उहाँले चाहिँ हामीलाई साँच्चीकै यहाँ धेरै सेवा गर्नुभयो। एउटा विदेशी भए पनि मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ उहाँ। आज हामीले एउटा भिडियो पनि खिचेका छौँ। त्यो भिडियो केही स्वदेशी केही विदेशी लाग्न थाल्यो माया नेपालको भन्ने, त्यो हामी युट्युबमा अपलोड गर्नेछौँ पछि एडिट गरेर। त्यो तपाईँहरूले हेरेर चाहिँ धेरै साथ दिनुहोला भन्दै हामी चाहिँ अहिले अनि त्यो गीत थोरै गुनगुनाइदिनुहोस् न अनि राखौँ भने।
के स्वदेशी के विदेशी, के स्वदेशी के विदेशी, लाग्न थाल्यो माया नेपालको, जीवनभरि चाहेरहोस् शीतल शीतल छाया हिमालको, ओ लाग्न थाल्यो माया नेपालको, ओ मनभरि रहर बोकी क्षितिज पारीदेखि आए, सोच्दै नसोचेको खुसी यही ठाउँमा मैले पाएँ, के कालो के गोरो भेदभाव छैन रगतको, जीवनभरि चाहेरहोस् शीतल शीतल छाया हिमालको, ओ लाग्न थाल्यो माया नेपालको।